साथीहरूलाई यात्रा गराउँदैछु। सुर्खेत यहाँबाट 86 किलोमिटर छ।
इन्जिन त खोइ कहाँ छ यसको? इन्जिन हाडी नफुटे काम लाग्छ।
कस्तो तरिकाले आयो होला यो माथि?
ब्रेक फेल भयो कि बोल्ट फेल भयो। यस्तो तरिकै छैन, उपाय केही छैन। क्याबिन त्यस्तो छ, मान्छे कस्तो होला।
पुरै झुलै झुला भएको छ यार।
त्यस्तो साह्रो त झऱ्यो।
भित्रतिर लाउने चान्स पनि पाएनन् होला कि।
यहाँ यस्तो टर्निङ छ, यहीँ माथि टर्निङबाट सिधै झरेको। कता भित्रतिर लाग्ने उपाय नै छैन।
ए माथिबाट गयो।
यो पल्टिनु त माथि नै पल्ट्यो हो मेरो विचारमा गाडी। टायरले टेकाएको छ भने त अझै कति स्पिड जान्थ्यो जान्थ्यो।
टायरले टेकेर त कम स्पिड आउँछ त नै।
माथिबाटै पल्टेर आएको भए त।
माथि त्यो ड्रिल पल्ट्ने बित्तिकै पल्ट्यो, अनि बोडीले भेट्यो, बोडीले भेटेपछि यो सबै भाँचियो अनि खदारियो।
त्यहाँ एउटा उसमा 25 कार्टुन यो ड्यु सानो भनेको नि बाटैमा हो, त्यही गुराँसेभन्दा तल घोडाबासमा।
हजुर, कुन ठाउँमा? घोडाबासमा?
अँ
हजुर, ल।